अध्याय 38, लुथर बरब्याङ्क, गुलाफका बीच एक सन्त। वैज्ञानिक ज्ञानका साथसाथै वनस्पति सम्वर्धनको एउटा अर्को रहस्य हो प्रेम। लुथर बरब्याङ्कले ज्ञानका यी कुरा त्यस बेला भन्नुभयो जब म उहाँसँग सान्ता रोजा क्यालिफोर्नियाको उहाँको बगैँचामा डुलिरहेको थिएँ। हामीहरू एउटा खान हुने सिउँडीको बिरुवानिर उभियौँ। सिउँडी अथवा क्याक्टसको बिरुवालाई काँडारहित बनाउने प्रयोग गर्न लाग्दा उहाँले भन्नुभयो, म अक्सर प्रेमको स्पन्दन उत्पन्न गर्न बिरुवासँग कुरा गर्थेँ। तिमीले डराउनु पर्दैन, म उसलाई भन्थेँ, तिमीलाई आफ्नो रक्षाका लागि काँडा चाहिँदैन, म तिम्रो रक्षा गर्छु। बिस्तारै मरुभूमिको उपयोगी बिरुवा काँडाहीन प्रजातिमा परिणत भयो। म यस चमत्कारले मुग्ध भएँ। प्रिय लुथर, कृपया सिउँडीका केही पातहरू मलाई दिनुहोस्, म यसलाई माउन्ट वासिङटनमा आफ्नो बगैँचामा रोप्छु। नजिकै उभिएका एकजना काम गर्नेले पात भाँच्न लागे। बरब्याङ्कले उनलाई मनाही गर्नुभयो। स्वामीजीका लागि म आफै पातहरू भाँच्छु। उहाँले मलाई 3वटा पातहरू दिनुभयो जसलाई मैले रोपेँ। पछि त्यो सिउँडी झाँगिएर आएको देख्दा म आनन्दित हुन्थेँ। महान वनस्पति शास्त्रीले बताउनुभयो कि उहाँको पहिलो उल्लेखनीय सफलता ठूलो जातको आलु पैदा गर्नु थियो, जसको नामकरण अहिले उहाँकै नाउँबाट भएको छ। आफ्नो अथक परिश्रम र प्रतिभाले उहाँले संसारलाई सैकडौं उन्नत जातका वर्णसङ्कर वनस्पतिहरू दिनुभयो। उहाँका नयाँ बरब्याङ्क प्रजातिहरूमा गोलभेडा, मकै, कुविन्डो, चेरी, सुन्तला, आरू, बयर, पपी, लिली, गुलाफ आदि छन्। लुथरले मलाई ओखरको रुखनिर लिएर जाँदा मैले आफ्नो क्यामेरा ठिक गरेँ। यस प्रसिद्ध ओखरको रुख मार्फत उहाँले सिद्ध गर्नुभयो कि वानस्पतिक विकासक्रम द्रुत गतिले गर्न सकिन्छ। खालि 16 वर्षमा उहाँले भन्नुभयो, यस ओखरको रुखमा प्रशस्त फल लाग्न सुरु भयो। कुनै बाह्य सहायता नगरेको भए सामान्य रूपमा यसको दोब्बर समय लाग्ने थियो। बरब्याङ्ककी सानी धर्मपुत्री कुकुर लिएर उफ्रिँदै बगैँचामा आइन्। ऊ मेरी मानव बिरुवा हो, लुथरले उनीतिर देखाउँदै स्नेहपूर्वक भन्नुभयो। म अब मानवतालाई एउटा ठूलो विशाल बिरुवा झैँ देख्छु जसलाई सबभन्दा दरकार छ प्रेमको, बाहिरी वातावरणको प्राकृतिक आशीर्वाद र विवेकपूर्ण समायोजन र चुनावको। मैले आफैले आफ्नो जीवनकालमा वनस्पतिको विकासको यस्तो आश्चर्यजनक प्रगति देखेको छु जसले गर्दा मलाई पूरा विश्वास भयो कि केटाकेटीहरूलाई सादा र सम्यत जीवन पालनको सिद्धान्तको शिक्षा दिइयो भने यो संसार चाँडै नै स्वस्थ र सुन्दर बन्नेछ। हामीलाई प्रकृति र प्रकृतिका सृष्टिकर्ता कहाँ फर्किनै पर्छ। लुथर, हाम्रो राँची विद्यालयको खुला आकाशको तल पठन पाठन र सादगीपूर्ण आनन्दको वातावरणले तपाईँलाई आनन्दित तुल्याउनेछ। मेरो कुराले बरब्याङ्कको मुटुलाई छोयो। उहाँको प्रिय विषय थियो बाल शिक्षा। उहाँले मसँग अनेकौं प्रश्नहरू सोध्नुभयो। उहाँका गम्भीर शान्त आँखामा उत्सुकता झल्किरहेको थियो। स्वामीजी, आखिरमा उहाँले भन्नुभयो, तपाईँको जस्तो विद्यालय नै भावी युगको एकमात्र आशा हो। म आधुनिक शिक्षा प्रणालीको घोर विरोधी छु जसले व्यक्तित्वको विकासमा बाधा पुर्याउँछ र प्रकृतिबाट टाढा लग्छ। म तपाईँको शिक्षाका व्यवहारिक आदर्शहरूसँग हृदयदेखि सहमत छु। म त्यहाँबाट बिदा हुन लाग्दा सज्जन सन्तले आफ्नो हस्ताक्षर गरेको एउटा सानो किताब दिनुभयो। यो मेरो किताब The Training of the Human Plant हो, बरब्याङ्कले भन्नुभयो। नयाँ प्रकारको शिक्षामा साहसिक प्रकारका प्रयोगहरूको आवश्यकता छ। समय समयमा साहसिक प्रयोगहरूले गर्दा सर्वोत्तम फलहरू र फूलहरूको आविष्कारमा मद्दत भएको छ। यसै गरी बालकहरूको शिक्षाका लागि पनि धेरै थरीका साहसिक आविष्कारहरूको आवश्यकता छ। मैले त्यो रात उहाँको किताब अत्यन्त रुचिका साथ पढेँ। मानव जातिको गौरवपूर्ण भविष्यको परिकल्पना गर्दै उहाँले लेख्नुभएको छ, यस पृथ्वीमा सबभन्दा अपरिवर्तनीय र अनम्य वस्तु बिरुवा हो जसलाई कुनै विशेष जलवायु वा ठाउँमा रोपिएको हुन्छ। याद गर्नुहोस्, यस बिरुवाले शताब्दीौंदेखि आफ्नोपन कायम गरिराखेको छ। अनुसन्धान गरियो भने यो पाइन्छ कि यो त्यही बिरुवा हो जसको उत्पत्ति युगौं अगाडि चट्टानमा भएको थियो र त्यस विशाल कालावधिमा यसमा कुनै ठूलो परिवर्तन भएन। के तपाईँ ठान्नुहुन्छ युगौंसम्मको घरिघरिको पुनरावृत्तिले यसमा अपूर्ण दृढता सम्पन्न इच्छा शक्तिको प्रादुर्भाव भएको छैन? निश्चय नै त्यस्ता केही रुख बिरुवाहरू छन्, जस्तो कि ताडको केही किसिम, जो यति दृढ छ कि कुनै मानवीय शक्तिले यसमा परिवर्तन ल्याउन सकेन। रुख बिरुवाको इच्छा शक्तिका तुलनामा मनुष्यको इच्छा शक्ति फितलो छ। तर हेर्नुहोस्, रुख बिरुवाको यो जीवनव्यापी दृढता खालि एउटा नयाँ जीवनसँग गाँसिदिँदा टुट्छ र वर्णसङ्करता या कलमी गराएर यसको जीवनमा शक्तिशाली परिवर्तन ल्याउन सकिन्छ। अनि जब दृढता टुट्छ त्यसबेला धैर्यसाथ लामो अवधिसम्म निरीक्षण र हेरचाह गरेर नयाँ परिवर्तनलाई सुदृढ गर्नुहोस् र नयाँ बिरुवाको नयाँ परिस्थितिसँग बानी पर्छ अनि फेरि पुराना गुणहरूतिर फर्किँदैन। यसको अनमनीय इच्छा शक्ति टुट्छ र अन्त्यमा परिवर्तित हुन्छ। बाल प्रकृति जस्ता संवेदनशील र नमनशील विषयहरूबारे विचार गरियो भने समस्या एकदमै सजिलो हुन जान्छ। चुम्बकले आकर्षित गरे झैँ म यी महान अमेरिकीलाई घरिघरि भेट्न गएँ। एक दिन बिहान बरब्याङ्क कहाँ त्यसै बेला पुगे जुन बेला हुलाकी आइपुग्यो र उहाँको अध्ययन कक्षमा 1000 जति चिठीहरू राखेर गयो।
विश्वका ठाउँ ठाउँबाट फलोद्यान विशेषज्ञहरूले चिठी लेखेका थिए। स्वामीजी, तपाईँको उपस्थितिको नै बहाना खोज्दै थिएँ बाहिर बगैँचामा जानलाई, लुथरले प्रसन्नतापूर्वक भन्नुभयो। उहाँले ठूलो टेबुलको घर्रा खोल्नुभयो जसमा यात्रा सम्बन्धी सैकडौँ विवरण पुस्तिकाहरू थिए। हेर्नुहोस्, उहाँले भन्नुभयो, यसै गरी म भ्रमण गर्छु। आफ्ना बिरुवाहरू र चिठीपत्रले गर्दा मलाई फुर्सदै हुँदैन। म विदेश यात्राको आफ्नो इच्छा यिनै फोटोहरू हेरेर पूरा गर्छु। मेरो कार ढोका बाहिर थियो। लुथर र म त्यस सानो सहरका सडकहरूमा डुल्न निस्कियौँ। सहरका बगैँचाहरू उहाँले आविष्कार गरेका सान्ता रोजा, पिचब्लो र बरब्याङ्क गुलाफका प्रजातिहरूले टम्म थिए। महान वैज्ञानिकले क्रियाको दीक्षा मेरो सुरुको भेटघाटमा लिनुभएको थियो। म यस प्रक्रियाको अभ्यास पूरा श्रद्धासँग गर्छु स्वामीजी, उहाँले भन्नुभयो। मसँग योगका विभिन्न पहलुहरूमाथि सुविचारित प्रश्नहरू सोधिसकेपछि उहाँले बिस्तारै भन्नुभयो, निश्चय नै पूर्वसँग ज्ञानको असीम भण्डार छ जसका बारेमा पश्चिमले नगण्य रूपमा अनुसन्धान सुरु गरेको छ। प्रकृतिका साथ घनिष्ठ सम्पर्क राखेकाले यत्नसाथ लुकाइराखेका यसको अनेक गुप्त रहस्यहरू खुल्न गए, जसले गर्दा बरब्याङ्कमा असीम आध्यात्मिक श्रद्धा उत्पन्न भयो। कहिलेकाहीँ म आफूलाई अनन्त शक्तिको एकदम नजिक पाउँछु, बरब्याङ्कले सङ्कोच मान्दै भन्नुभयो। उहाँको संवेदनशील र राम्रो मुहार स्मृतिहरूले दीप्त भयो। यसकारण म आफ्नो वरिपरिका रोगी मानिस र अनेक रोगी बिरुवाहरूलाई निको पार्न समर्थ भएको छु। उहाँले मलाई आफ्नी आमाका बारेमा बताउनुभयो, जो एक निष्ठावान इसाई हुनुहुन्थ्यो। उहाँको मृत्युपछि धेरैपल्ट, लुथरले भन्नुभयो, उहाँको अन्तर्दर्शन गरेको छु र उहाँले मसँग बोल्नु पनि भएको छ। हामीहरू अनिच्छापूर्वक उहाँको घर फर्केर आयौँ, जहाँ हजार चिठीहरू उहाँलाई पर्खिरहेका थिए। लुथर, मैले भने, अर्को महिनादेखि पूर्व र पश्चिमका सनातन सत्यहरूलाई प्रकाशमा ल्याउन एउटा पत्रिका निकाल्ने भएको छु। कृपा गरी त्यस पत्रिकाका लागि एउटा राम्रो नाउँ छान्न मेरो सहयोग गर्नुहोस्। केही बेरसम्म हामीले छलफल गर्यौं र अन्त्यमा इस्ट वेस्ट नाम राख्न सहमत भयौं। हामी उहाँको अध्ययन कक्षमा पुगेपछि बरब्याङ्कले आफूले लेख्नुभएको एउटा लेख विज्ञान र सभ्यता दिनुभयो। यो लेख इस्ट वेस्टको प्रथम अङ्कमा प्रकाशित गरिनेछ, मैले कृतज्ञतापूर्वक भने। हाम्रो मित्रता घनिष्ठतर हुँदै गएपछि म बरब्याङ्कलाई अमेरिकी सन्त भनेर बोलाउन थालेँ। यी मान्छेलाई हेर, मैले शब्दान्तर गरेँ, जसमा कुनै छलकपट छैन। उहाँको हृदय अतल थियो, जसमा विनम्रता, धैर्य र त्याग भरिएको थियो। गुलाफहरूका बीच स्थित उहाँको सानो घर तपस्या र सादापनको प्रतीक थियो। उहाँलाई विलासिताको निस्सारता र आत्मसन्तोषको आनन्दको ज्ञान थियो। उहाँ आफ्नो वैज्ञानिक प्रसिद्धिलाई नम्र तरिकाले ग्रहण गर्नुहुन्थ्यो। त्यसले मलाई बारम्बार फलले लटरम्म भएर निहुरिएका रुखहरूको सम्झना गराउँथ्यो। खालि फलविहीन रुख मात्रै व्यर्थको गर्वले आकाशमा टाउको ठाडो गरिरहन्छन्। म न्युयोर्कमा थिएँ जब 1926मा मेरा प्रिय मित्रको स्वर्गवास भयो। आँखामा आँसु भरेर मैले सोचेँ, म यहाँबाट सान्ता रोजा खुसी खुसी हिँडेर जाने थिएँ यदि उहाँको एकपटक अरू दर्शन पाउन सके। अर्को 24 घण्टा मैले सचिवहरू र अतिथिहरूलाई भेटिनँ र एकान्तमा बिताएँ। अर्को दिन लुथरको ठूलो फोटो अगाडि राखेर वैदिक रीतिले स्मृति संस्कार सम्पन्न गरेँ। मेरा अमेरिकी शिष्यहरूको एक दलले हिन्दू रीतिले लुगा पहिरेर प्राचीन मन्त्रहरूको उच्चारण गर्दै उहाँलाई फूल, जल र अग्निको आहुति दिएर श्रद्धाञ्जली दियो। पाँच भौतिक तत्व र त्यसको परम सत्तामा विलयको प्रतीक स्वरूप। लुथर बरब्याङ्कले लेख्नुभएको एउटा लेख यस प्रकार छ। लुथर बरब्याङ्क, Santa Rosa, California, USA, December 22, 1924। मैले स्वामी योगानन्दको योगदा प्रणालीको जाँच गरेर हेरेको छु र मेरो विचारमा मानिसको शारीरिक, मानसिक र आध्यात्मिक प्रकृतिको समन्वित विकास र तालिमका लागि यो आदर्श पद्धति हो। स्वामीजीको उद्देश्य विश्वभरि जीवन कसरी जिउने बारे शिक्षा दिने विद्यालयहरूको स्थापना गर्नु हो, जहाँ शिक्षा खालि बौद्धिक विकासका लागि मात्र नभएर शारीरिक इच्छा शक्ति र अनुभूतिहरूको प्रशिक्षण पनि दिइनेछ। एकाग्रता र ध्यानको सरल वैज्ञानिक पद्धतियुक्त योगदा प्रणालीको माध्यमले शारीरिक, मानसिक र आध्यात्मिक उन्नतिद्वारा जीवनका जटिल समस्याहरू हल हुन सक्छन् र पृथ्वीमा शान्ति र सद्भावना स्थापित हुन सक्छ। स्वामीजीको विचार यो हो कि रहस्यवाद र अव्यवहारिकताले मुक्त सहज ज्ञान नै सही शिक्षा हो। यस्तो नभएको भए यसलाई मेरो स्वीकृति हुँदैन थियो। आदर्श जीवनयापनको शिक्षा दिने उद्देश्यले अन्तर्राष्ट्रिय विद्यालयहरूका लागि स्वामीजीसँगै प्रार्थनाका साथ अन्तस्करणबाट योगदान गर्ने सौभाग्य पाएर मलाई खुसी लागिरहेको छ। यी विद्यालयहरूको स्थापना भएमा मैले जानकारी पाएसम्मका अरू कुनै कुराभन्दा यसलाई युगको नजिक पुर्याउनेछ। लुथर बरब्याङ्क। यद्यपि आज बरब्याङ्कको शरीर बगैँचामा उहाँद्वारा रोपिएको लेबनानी देवदारूको रुखमुनि विश्राममा छ, तर मेरा लागि उहाँको आत्मा बाटामा फक्रिरहेका हरेक फूलमा प्रकाशित भइरहेको छ। केही समयका लागि प्रकृतिको विराट आत्मामा समाहित के लुथर हावाको सङ्गीतमा आफ्नो स्वर गुन्जाउँदै उषाकालमा आउनुहुन्न?
उहाँको नाउँ अब साधारण बोलचालको एउटा शब्द भएको छ। बरब्याङ्कलाई सकर्मक क्रियाको सूचीमा राख्दै वेबस्टर इन्टरनेसनल डिक्सनेरीले यसको व्याख्या यसरी गरेको छ: वर्णसङ्कर गर्नु वा बिरुवालाई कलम बाँध्नु, अतः लाक्षणिक अर्थमा सुधार्नु वा कुनै वस्तु अथवा संस्थाको परिष्कार गर्नु, उत्तम गुणहरूको चयन गर्नु र दुर्गुणहरूको परित्याग गर्नु अथवा सद्गुणहरू थप्नु। प्यारा बरब्याङ्क, यो व्याख्या पढेपछि मैले रुँदै भने, तपाईँको नाउँ अब सद्गुणको पर्याय बनेको छ।